आजको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेको छ र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ, आजको पञ्चाङ्ग खण्डसहित हामीले दैनिक राशिफल प्रस्तुत गर्नेछौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र आफ्नो राशि पनि यो राशि यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 27 गते शनिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुलाई महिनाको 11 तारिक रहेको छ भने आजको पञ्चाङ्गमा विशेष गरी रौद्र नामक संवत्सर, श्री सूर्य उत्तरायण, आषाढ कृष्ण पक्षको द्वादशी तिथि आज राति 11:27 सम्म, त्यसपछि त्रयोदशी तिथि लाग्नेछन् भने आजको बारको देवता रहेका छन् भगवान शनि ग्रह। त्यसैगरी कृतिका नक्षत्र बिहान 8:34 सम्म, त्यसपछि रोहिणी नक्षत्र लाग्नेछ। गण्ड योग राति 11 बजेसम्म, त्यसपछि वृद्धि योग लाग्नेछ। कौलवकरण दिउँसो 12:28 सम्म, त्यसपछि तैतिलकरण लाग्नेछ भने त्यसपछि गरकरण लाग्नेछ। सूर्यको गोचर मिथुन राशिमा रहेको छ भने देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा रहेको छ। बृहस्पतिको गोचर, चन्द्रमाको गोचर वृष राशिमा अहोरात्र रहेको छ। आजको शुभ साइतमा भने रुद्री तथा अग्नि जुरेको छ। आज हवन तथा रुद्राभिषेक पूजा कर्मका लागि आजको दिन शुभ साइत रहेको छ भने आज विशेष गरी भन्दाखेरि वैष्णवहरूका लागि योगिनी एकादशीको व्रत पनि रहेको छ। विश्व जनसङ्ख्या दिवस पनि आज रहेको छ र आजको वृष राशिमा गोचर गर्नुभएको चन्द्रमाले कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो फल दिन्छन् त सम्पूर्ण कुराहरूलाई चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। मेष राशि, आज चन्द्रमा वृष राशिमा रहेकाले आर्थिक तथा व्यवहारिक विषयमा विशेष ध्यान केन्द्रित हुनेछ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले विगतका कमजोरी सुधार्ने अवसर प्राप्त गर्नेछन्। कठिन विषयहरूमा पनि क्रमशः स्पष्टता हुने भएकाले परीक्षा तथा प्रतिस्पर्धात्मक तयारीमा सकारात्मक सङ्केत देखिन्छ। स्वास्थ्यतर्फ खानपानमा लापरवाही नगर्नु उचित हुनेछ। शरीरमा थकान वा निन्द्राको कमी महसुस भए पनि ठूलो समस्या भने देखिँदैन। प्रेम जीवनमा भावनात्मक स्थिरता कायम रहनेछ। त्यसैगरी एकअर्काको भावना बुझेर अघि बढ्न सके सम्बन्ध अझ प्रगाढ बन्नेछ। वैवाहिक जीवनमा पारिवारिक जिम्मेवारी बाँडफाँड गर्दा समझदारी बढ्ने योग छ। सन्तान पक्षबाट सन्तोषजनक समाचार प्राप्त हुन सक्नेछ। उनीहरूको प्रगति वा उपलब्धिले मन प्रसन्न बनाउनेछ। पेशा तथा व्यवसायमा नियमित प्रयासको प्रतिफल प्राप्त हुने सङ्केत रहेको छ। सरकारी सेवासँग सम्बन्धित व्यक्तिहरूलाई जिम्मेवारी बढ्न सक्ने देखिन्छ। विदेश यात्राको योजना बनाएकाहरूका लागि कागजी प्रक्रिया अघि बढ्ने सम्भावना रहेको छ। घरजग्गा तथा सवारी साधन सम्बन्धी निर्णयमा हतार नगर्नु नै उचित हुनेछ। त्यसैगरी शेयर बजारमा तथा लगानी क्षेत्रमा संयमित रणनीति अपनाउँदा लाभ सुरक्षित रहन सक्नेछ। पारिवारिक वातावरण सामान्यतया सहयोगी रहनेछ। आफन्त तथा साथीभाइसँगको सम्बन्ध सुदृढ बन्ने सङ्केत पनि रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। वृष राशि, आज चन्द्रमा आफ्नै राशिमा रहेकाले वृष राशिका जातक जातिकाहरूका लागि दिन अपेक्षाकृत बलियो रहनेछ। आत्मविश्वास बढ्नेछ र विगतमा रोकिएका कामलाई पुनः गति दिन सकिनेछ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले मेहनत अनुसारको उपलब्धि प्राप्त गर्न सक्नेछन्। उच्च शिक्षा, व्यवस्थापन, कृषि, त्यसैगरी बैङ्किङ तथा प्राविधिक विषय अध्ययन गर्नेहरूका लागि दिन उत्साहजनक रहनेछ। नयाँ सिप सिक्ने अवसर प्राप्त हुन सक्नेछ। स्वास्थ्य पक्ष सामान्यतया सन्तुलित रहनेछ। पुरानो कमजोरीमा सुधार आउने सङ्केत देखिन्छ। नियमित व्यायाम र सन्तुलित भोजनले ऊर्जा कायम राख्नेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना पनि देखिन्छ। वैवाहिक जीवनमा जीवनसाथीसँग महत्त्वपूर्ण विषयमा सहमति बन्नेछ। पारिवारिक वातावरण शान्त र सहयोगी रहनेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्नेछ। उनीहरूको अध्ययन वा प्रतिस्पर्धा सम्बन्धी उपलब्धिले गर्वको अनुभूति गराउनेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ भने व्यापारमा ग्राहकको विश्वास बढ्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले वरिष्ठ अधिकारीबाट सकारात्मक प्रतिक्रिया पाउन सक्नेछन्। विदेश अध्ययन वा रोजगारीका लागि प्रयासरत व्यक्तिहरूका लागि शुभ समाचार आउने सम्भावना छ।
भ्रमणका अवसर पनि बन्न सक्छन्। घर जग्गा तथा सम्पत्ति सम्बन्धी कार्यमा प्रगति हुनेछ। सवारी साधन खरिद वा मर्मत सम्भारका विषयमा निर्णय हुन सक्छ। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानी लाभदायक बन्ने सम्भावना ज्यादा छ। आर्थिक कारोबारमा सुधार आउनेछ। आम्दानीको नयाँ स्रोत फेला पर्न सक्नेछ। सामाजिक तथा पारिवारिक पक्षमा सम्मान बढ्नेछ। आफन्तसँग सम्बन्ध अझ सुमधुर बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ क्रिम, शुभ दिशा पूर्व दिशा रहेको छ। मिथुन राशि। आजको दिन मिथुन राशिका व्यक्तिहरूका लागि आत्मविश्लेषण तथा योजनाबद्ध कार्यको दिन रहनेछ। शिक्षा क्षेत्रमा अध्ययनमा ध्यान केन्द्रित गर्न सकिनेछ। लामो समयदेखि रोकिएका अध्ययन सम्बन्धी कार्यहरू पुरा हुने सम्भावना छ। प्रतियोगी परीक्षा तथा प्रशिक्षण कार्यक्रममा सहभागी हुनेहरूका लागि समय अनुकूल देखिन्छ। स्वास्थ्यमा सामान्य उतार चढाव देखिन सक्छ। पर्याप्त आराम र सन्तुलित भोजनमा ध्यान दिनु उचित हुनेछ। मानसिक तनाव कम गर्दै सकारात्मक सोच अपनाउनु भयो भने दिन सहज बन्नेछ। पुराना स्वास्थ्य समस्यामा सुधारको सङ्केत देखिन्छ। प्रेम सम्बन्धमा धैर्यता आवश्यक हुनेछ। सानो विषयलाई ठुलो विवादमा रूपान्तरण नगर्नु राम्रो हुनेछ। वैवाहिक जीवनमा समझदारी कायम रहेमा सम्बन्ध अझ बलियो बन्नेछ। जीवनसाथीबाट महत्त्वपूर्ण सुझाव प्राप्त हुन सक्छ। सन्तानको पढाइ तथा प्रगतिमा सकारात्मक परिणाम देखिनेछ। पेशा तथा व्यवसायमा पर्दा पछाडिबाट गरिएका प्रयास सफल हुने सम्भावना छ। सरकारी क्षेत्रसँग सम्बन्धित काममा कागजी प्रक्रिया अघि बढ्न सक्छ। त्यसैगरी विदेश यात्राको योग पनि बलियो देखिन्छ। अनुभवी व्यक्तिको सल्लाह लिएर सम्पत्ति सम्बन्धी सल्लाह लाभदायक हुनेछ। आर्थिक कारोबारमा खर्च व्यवस्थापन आवश्यक हुनेछ। अनावश्यक खर्च नियन्त्रण गर्न सके बचत बढ्नेछ। सामाजिक सम्बन्धमा संयमित व्यवहारले प्रतिष्ठा कायम राख्न सहयोग पुर्याउनेछ। परिवारका सदस्यसँग आत्मीयता बढ्नेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा रहेको छ। कर्कट राशि। आज कर्कट राशिका जातक जातिकाका लागि मित्रता, सामाजिक सम्बन्ध तथा भविष्यका योजनामा सकारात्मक सङ्केत देखिन्छ। शिक्षा क्षेत्रमा नयाँ अवसर प्राप्त हुन सक्छ। अध्ययनमा रुचि बढ्नेछ र समूहगत कार्यबाट राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। विद्यार्थीहरूका लागि समय उत्साहजनक रहनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक तनाव कम हुँदै जानेछ। पुरानो थकान हट्दै शरीरमा स्फूर्ति बढ्ने सङ्केत छ। पानी पर्याप्त पिउनु तथा नियमित विश्राम लिनु लाभदायक हुनेछ। प्रेम जीवनमा खुसीको वातावरण रहनेछ। प्रेमी प्रेमिका बीचको दूरी कम हुनेछ। सम्बन्धलाई नयाँ चरणमा लैजाने विषयमा सकारात्मक सोच बन्न सक्छ। वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। घर परिवारमा मेलमिलाप बढ्ने योग पनि छ। सन्तानको उपलब्धिबाट गर्व महसुस हुने सम्भावना छ। पेशा तथा व्यवसायमा नयाँ सम्पर्क लाभदायक बन्नेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूलाई उच्च अधिकारीको समर्थन प्राप्त हुन सक्नेछ। व्यापारमा नयाँ ग्राहक तथा अवसरहरू देखा पर्नेछन्। विदेश सम्बन्धी काममा आशाजनक सङ्केत प्राप्त हुनेछ। घर जग्गा तथा निर्माण कार्यमा प्रगति देखिनेछ। सवारी साधन सम्बन्धी कार्यमा सफलता मिल्ने योग पनि रहेको छ। शेयर बजार तथा लगानीमा विवेकपूर्ण निर्णयले राम्रो परिणाम दिन सक्नेछ। आर्थिक पक्ष क्रमशः बलियो बन्नेछ। समाजमा प्रतिष्ठा बढ्ने सङ्केत पनि रहेको छ भने नयाँ व्यक्तिहरूसँग सम्बन्ध विस्तार हुने सम्भावना पनि देखिन्छ। पारिवारिक वातावरण कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ क्रिम, शुभ दिशा उत्तर पूर्व दिशा रहेको छ। सिंह राशि। आजको दिन सिंह राशिका जातक जातिकाका लागि कर्म, प्रतिष्ठा तथा उपलब्धिको दृष्टिले महत्त्वपूर्ण रहनेछ। शिक्षा क्षेत्रमा अध्ययनरत व्यक्तिहरूलाई आज आफ्नो क्षमता अनुसारको राम्रो प्रदर्शन गर्न सक्नेछन्। उच्च शिक्षा, प्रशासन, व्यवस्थापन तथा नेतृत्व सम्बन्धी विषय अध्ययन गर्नेहरूलाई विशेष लाभ मिल्ने सङ्केत छ। लामो समयदेखि रोकिएका अध्ययन सम्बन्धी योजना अगाडि बढ्न सक्छ। गुरुजनको मार्गदर्शन उपयोगी सिद्ध हुनेछ। स्वास्थ्य पक्षमा सामान्यतया सुधार देखिए पनि अत्यधिक कार्यभारका कारण थकान महसुस हुन सक्छ। समयमै आराम गर्नुभयो भने स्वास्थ्य सन्तुलित रहनेछ। मानसिक रूपमा उत्साह बढ्नेछ र आत्मविश्वासमा वृद्धि हुने सङ्केत पनि रहेको छ। प्रेम सम्बन्धमा स्थिरता रहनेछ।
एक अर्काप्रति विश्वास बढ्ने भएकाले सम्बन्ध अझ बलियो बन्नेछ। वैवाहिक जीवनमा पारिवारिक जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्न सकिनेछ। जीवनसाथीसँग भविष्यका योजनामाथि सकारात्मक छलफल हुन सक्छ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुने सम्भावना पनि छ। उनीहरूको उपलब्धिले गर्वको अनुभूति गराउनेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुन सक्छ। व्यापारमा प्रतिष्ठा बढ्नेछ र ग्राहकको विश्वास जित्न सकिनेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई जिम्मेवारी थपिन सक्छ। विदेशसँग सम्बन्धित कार्यमा प्रगति हुनेछ। भ्रमणका अवसरहरू पनि बन्न सक्ने सम्भावना छ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा सकारात्मक निर्णय हुन सक्छ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु उचित हुनेछ भने आर्थिक पक्ष सन्तुलन रहनेछ। लगानी तथा शेयर बजारमा विवेकपूर्ण निर्णय लाभदायक बन्न सक्नेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ र नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर पनि प्राप्त हुनेछ। परिवारमा सहयोग र सद्भाव कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुनौलो पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। कन्या राशि। आज कन्या राशिका लागि ज्ञान, अध्ययन तथा नयाँ अनुभव प्राप्तिको दिन रहनेछ। शिक्षा क्षेत्रमा अध्ययनरत व्यक्तिहरूले उपलब्धि मिल्ने सङ्केत रहेको छ। अध्ययनमा रुचि बढ्नेछ र नयाँ विषय सिक्ने अवसर पनि प्राप्त हुनेछ। प्रतियोगी परीक्षा, अनुसन्धान तथा प्राविधिक क्षेत्रमा संलग्न व्यक्तिहरूले उल्लेखनीय प्रगति गर्न सक्नेछन्। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पुराना स्वास्थ्य समस्यामा क्रमशः सुधार आउने सङ्केत छ। मानसिक रूपमा पनि आशावादी सोच बढ्नेछ। यात्राका क्रममा खानपानमा सावधानी अपनाउनु उपयुक्त हुनेछ। प्रेम जीवनमा नयाँ ऊर्जा आउनेछ भने सम्बन्धमा देखिएका गलतफहमी हट्ने सम्भावना पनि छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सङ्केत देखिन्छ। वैवाहिक जीवनमा आपसी समझदारी बढ्नेछ। जीवनसाथीसँग धार्मिक वा पारिवारिक कार्यक्रममा सहभागी हुने अवसर पनि प्राप्त हुन सक्छ। सन्तान पक्षको प्रगति पनि सन्तोषजनक रहनेछ। पेशा तथा व्यवसायमा नयाँ योजना सफल बन्ने योग छ। सरकारी क्षेत्रसँग सम्बन्धित काममा सकारात्मक परिणाम प्राप्त हुनेछ। विदेश अध्ययन वा रोजगारीको प्रयासमा रहेका व्यक्तिहरूलाई राम्रो सूचना प्राप्त हुन सक्नेछ। घर जग्गा तथा सवारी साधन सम्बन्धी काममा क्रमिक प्रगति हुनेछ। व्यापार विस्तारका लागि समय अनुकूल देखिन्छ। आर्थिक पक्ष बलियो रहनेछ। लामो समयदेखि अड्किएको रकम प्राप्त हुने सम्भावना छ। शेयर बजारमा अध्ययनपूर्वक गरिएको लगानी र निर्णय लाभदायक बन्नेछ। सामाजिक तथा पारिवारिक सम्बन्धमा मधुरता कायम रहनेछ। आफन्तसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ कालो, शुभ दिशा पश्चिम दिशा रहेको छ। तुला राशि। आजको दिन तुला राशिका लागि परिवर्तन र व्यवस्थापनको दिन रहनेछ। शिक्षा क्षेत्रमा गहिरो अध्ययनबाट राम्रो परिणाम प्राप्त हुने सङ्केत छ। अनुसन्धान, कानुन, वित्त तथा व्यवस्थापन विषयमा अध्ययन गर्नेहरूले विशेष लाभ प्राप्त गर्न सक्नेछन्। त्यसैगरी अधुरा शैक्षिक कार्य पुरा गर्न सकिनेछ। स्वास्थ्यमा सामान्य सुधार देखिनेछ। शरीरमा स्फूर्ति बढ्नेछ र तर अत्याधिक चिन्ताले मानसिक दबाव बढ्न सक्छ। योग, ध्यान तथा नियमित दिनचर्याले लाभ दिनेछ। खानपानमा विशेष ध्यान दिनु उचित हुनेछ। प्रेम जीवनमा भावनात्मक निकटता बढ्नेछ। प्रेम सम्बन्धलाई स्थायित्व दिने अवसर प्राप्त हुन सक्नेछ। वैवाहिक जीवनमा जीवनसाथीको सहयोगले महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। परिवारभित्रको वातावरण सकारात्मक रहनेछ। सन्तानको भविष्य सम्बन्धी योजना बनाउन अनुकूल समय रहेको छ। पेशा तथा व्यवसायमा रणनीति निर्णय लाभदायक बन्नेछ। साझेदारी व्यवसायमा राम्रो परिणाम प्राप्त हुन सक्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूका लागि पद प्रतिष्ठा बढ्ने सङ्केत छ। विदेश यात्राको योजना बनाइरहनुभएका व्यक्तिहरूलाई सकारात्मक सङ्केत प्राप्त हुनेछ। घर जग्गा, बैङ्किङ तथा आर्थिक क्षेत्रसँग सम्बन्धित कार्यक्रममा सफलता मिल्ने सम्भावना रहेको छ। शेयर बजार तथा लगानीमा संयम आवश्यक देखिन्छ। दीर्घकालीन सोचले राम्रो परिणाम प्राप्त गर्न सक्छन्। आर्थिक कारोबार व्यवस्थित त्यसै रहनेछ। सामाजिक क्षेत्रमा प्रभाव बढ्नेछ। पारिवारिक सहयोग प्राप्त हुने सम्भावना पनि रहेको छ। सम्बन्ध अझ मधुर बन्ने सम्भावना पनि देखिन्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम दिशा रहेको छ। वृश्चिक राशि। आजको दिन वृश्चिक राशिका लागि सम्बन्ध, सहकार्य तथा साझेदारीका विषयमा विशेष प्रभावकारी रहनेछ।
शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले शिक्षक तथा सहपाठीको सहयोग प्राप्त गर्नेछन्। प्रतिस्पर्धात्मक परीक्षा, अनुसन्धान तथा प्राविधिक अध्ययनमा संलग्न व्यक्तिहरूले राम्रो प्रगति गर्न सक्नेछन्। अध्ययनमा देखिएको अलमल हट्दै स्पष्टता बढ्नेछ। नयाँ ज्ञान प्राविधिक अध्ययनमा संलग्न व्यक्तिहरूले राम्रो प्रगति गर्न सक्नेछन्। त्यसैगरी स्वास्थ्य पक्ष सामान्यतया अनुकूल रहनेछ। पुराना समयमा समस्यामा सुधार आउने सङ्केत देखिन्छ पनि अत्याधिक तनाव नलिनु उचित हुनेछ। त्यसैगरी पर्याप्त आराम तथा सन्तुलित भोजनले स्वास्थ्यलाई थप सुदृढ बनाउनेछ। मानसिक रूपमा धैर्यता कायम राख्नुभयो भने दिन सहज रहनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले भविष्यका योजनाबारे महत्त्वपूर्ण निर्णय लिन सक्नेछन्। त्यसैगरी वैवाहिक जीवनमा आपसी समझदारी र सहयोग बढ्ने योग पनि छ। जीवनसाथीको सुझाव उपयोगी साबित हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। उनीहरूको प्रगति तथा सफलताले मन प्रसन्न बनाउनेछ। पेशा तथा व्यवसायमा सहकार्यबाट लाभ प्राप्त हुने सङ्केत छ। साझेदारी व्यवसायमा सफलता मिल्न सक्छ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूलाई जिम्मेवारी थपिने सम्भावना छ। विदेशसँग सम्बन्धित काम तथा वैदेशिक सम्पर्कबाट लाभ मिल्ने योग पनि देखिन्छ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी कार्यमा विशेष निर्णय हुन सक्नेछ। सवारी साधनको प्रयोग गर्दा सामान्य सावधानी अपनाउनु उचित हुनेछ भने आर्थिक पक्ष क्रमशः बलियो रहनेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि छ। शेयर बजार तथा लगानीमा अध्ययन गरेर अघि बढे लाभ प्राप्त हुन सक्नेछ। सामाजिक क्षेत्रमा प्रभाव बढ्ने तथा परिवारबाट पूर्ण सहयोग प्राप्त हुने सङ्केत पनि रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ मरुन, शुभ दिशा दक्षिण दिशा रहेको छ। धनुराशि। धनुराशिका लागि आजको दिन मेहनत, अनुशासन तथा कार्य सम्पादनमा केन्द्रित रहनेछ। शिक्षा क्षेत्रमा निरन्तर प्रयासले राम्रो उपलब्धि दिलाउनेछ। प्रतियोगी परीक्षा, प्रशासनिक स्रोत तथा उच्च अध्ययनका क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि समय उत्साहजनक रहनेछ। अध्ययनमा समस्या देखिए भए पनि सुस्तता हटेर जाने जोस आउने सम्भावना पनि रहेको छ। स्वास्थ्यतर्फ दिन सामान्य रहनेछ। नियमित व्यायाम तथा खानपानमा ध्यान दिनु लाभदायक हुनेछ। पुरानो थकान कम हुँदै गए सङ्केत पनि छ। मानसिक रूपमा पनि सकारात्मक सोच बढ्नेछ। दैनिक कार्यतालिकालाई व्यवस्थित गर्न सक्ने थप लाभ मिल्नेछ। प्रेम जीवनमा धैर्यता आवश्यक रहनेछ। भावनात्मक विषयमा हतारमा निर्णय नगर्नु राम्रो हुनेछ। वैवाहिक जीवनमा जीवनसाथीसँगको सहयोगले महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। घर परिवारमा समझदारी बढ्नेछ। सन्तान पक्षको पढाइ तथा प्रगतिमा उत्साहजनक परिणाम प्राप्त हुन सक्नेछ। पेशा तथा व्यवसायमा व्यस्तता बढ्नेछ, तर त्यसको प्रतिफल पनि प्राप्त हुनेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई कार्यक्षेत्रमा प्रशंसा मिल्न सक्छ। विदेश अध्ययन तथा रोजगारीको प्रयासमा रहेका व्यक्तिहरूलाई सकारात्मक सूचना प्राप्त हुने सम्भावना पनि छ। घर जग्गा तथा निर्माण क्षेत्रमा क्रमिक प्रगति हुने सम्भावना छ। सवारी साधन खरिद तथा मर्मत सम्भारका विषयमा छलफल केही योजना पनि बन्न सक्छ। आर्थिक कारोबारमा सुधार आउनेछ। त्यसै गरी आयका स्रोत विस्तार हुने सम्भावना पनि छ। शेयर बजारमा धैर्यतापूर्वक गरिएको लगानी लाभदायक बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ सेतो, शुभ दिशा पूर्व दिशा रहेको छ। मकर राशि। आज मकर राशिका व्यक्तिहरूका लागि सृजनात्मकता, त्यसै गरी आत्मविश्वास तथा उपलब्धिको दिन रहनेछ। शिक्षा क्षेत्रमा उल्लेखनीय सफलता प्राप्त हुने सङ्केत छ। कला, साहित्य, व्यवस्थापन तथा प्राविधिक विषयमा अध्ययन गर्ने विद्यार्थीहरूले राम्रो परिणाम हासिल गर्न सक्नेछन्। अध्ययनमा नयाँ उत्साह र एकाग्रता बढ्नेछ। स्वास्थ्य पक्ष बलियो रहनेछ। शारीरिक स्फूर्ति बढ्नेछ र दैनिक काम सहज रूपमा सम्पन्न हुनेछन्। मानसिक रूपमा पनि प्रयास अनुभव हुनेछ, प्रसन्नता हुनेछ। जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ बन्ने सङ्केत छ। सन्तान पक्षबाट प्राप्त उपलब्धिले विशेष सन्तोष दिलाउनेछ। पेशा तथा व्यवसायमा सृजनात्मक सोचले सफलता दिलाउनेछ। व्यापारमा नयाँ योजना सफल बन्न सक्छ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूले महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्न सक्नेछन्। विदेश सम्बन्धी काममा प्रगति हुनेछ।
भ्रमणका अवसर पनि प्राप्त हुन सक्छन्। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा सकारात्मक निर्णय लिन सकिनेछ। सवारी साधन सम्बन्धी हजुरले कार्यमा पनि लाभ लिन सक्नुहुनेछ भने आर्थिक पक्ष सन्तोषजनक रहनेछ। लगानी तथा शेयर बजारमा विवेकपूर्ण निर्णयले राम्रो नतिजा दिन सक्छ। सामाजिक प्रतीक्षा बढ्नेछ। परिवारमा सन्तानको योग पनि देखिन्छ। सम्बन्ध सुमधुर रहने तथा घर परिवारबाट पूर्ण सहयोग प्राप्त हुने सम्भावना पनि रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा रहेको छ। कुम्भ राशि। आज कुम्भ राशिका जातक जातिकाका लागि पारिवारिक सुख, आन्तरिक सन्तुष्टि तथा दीर्घकालीन सोचको र योजनाको दिन रहनेछ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले आफ्नो लक्ष्यतर्फ राम्रो प्रगति गर्नेछन्। विज्ञान, सूचना प्रविधि, अनुसन्धान, व्यवस्थापन तथा विदेश अध्ययनसँग सम्बन्धित विषयमा अध्ययन गर्नेहरूलाई विशेष लाभ मिल्ने सम्भावना छ। नयाँ ज्ञान तथा सिप सिक्ने अवसर प्राप्त हुन सक्छ। अध्ययनमा एकाग्रता बढ्ने भएकाले जटिल विषयहरू पनि सहज रूपमा बुझ्न सकिनेछ। स्वास्थ्यका दृष्टिले दिन अनुकूल रहनेछ। पुरानो थकान कम हुँदै जानेछ। घर परिवारको साथ र मानसिक शान्तिका कायम रहनेछ। त्यसैगरी पर्याप्त पानी पिउने, सन्तुलित भोजन गर्ने तथा नियमित विश्राम लिने बानीले थप लाभ पुर्याउनेछ। मानसिक रूपमा सकारात्मक सोचको विवेकता विकास हुनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले भविष्यका योजनाबारे गम्भीर छलफल गर्न सक्नेछन्। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सङ्केत देखिन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीसँगको साथ र सहयोग प्राप्त हुनेछ भने सन्तान पक्षको अध्ययन तथा प्रगतिबाट सन्तोष प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा स्थायित्व तथा सुधारको सङ्केत देखिन्छ। व्यापारमा नयाँ अवसर प्राप्त हुन सक्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई वरिष्ठ अधिकारीबाट सकारात्मक प्रगति प्राप्त हुनेछ। विदेश अध्ययन वा वैदेशिक रोजगारीका लागि पनि प्रयासरत व्यक्तिहरूलाई आशाजनक सूचना प्राप्त हुन सक्नेछ। घर जग्गा निर्माण तथा सम्पत्ति सम्बन्धी काममा सकारात्मक परिणाम देखिनेछ। सवारी साधनको तथा लगानीका क्षेत्रमा योजना सफल बन्न सक्नेछन्। शेयर बजार तथा आर्थिक लगानीमा धैर्यतापूर्वक अगाडि बढ्दा राम्रो परिणाम प्राप्त हुन सक्नेछ। आम्दानीका स्रोत कायम क्रमशः रहनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ तथा नयाँ व्यक्तिहरूसँग लाभदायक सम्बन्ध स्थापित हुनेछ। परिवारका सदस्यबीच मेलमिलाप र सद्भाव कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ फिरोजी, शुभ दिशा उत्तर दिशा रहेको छ। मीन राशि। मीन राशिका जातक जातिकाका लागि आजको दिन सञ्चार, अध्ययन, आत्मविश्वास, नयाँ लगानी अवसरको दिन रहनेछ। शिक्षा क्षेत्रमा उपलब्धि त्यसैगरी उल्लेखनीय प्रगति हुनेछ। साहित्य, शिक्षा, पत्रकारिता, चिकित्सा तथा प्रतियोगितात्मक परीक्षाको तयारी गर्ने व्यक्तिहरूका लागि दिन विशेष उपलब्धिमूलक बन्न सक्नेछ। नयाँ जानकारी प्राप्त हुने र ज्ञानको दायरा विस्तार हुने सम्भावना पनि देखिन्छ। स्वास्थ्य कायम रहनेछ। सामान्यतया मानसिक रूपमा उत्साह बढ्नेछ। दैनिक कार्यमा ऊर्जा र सक्रियता रहनेछ। पुरानो तनाव छ, चिन्ता कम हुँदै जानेछ। त्यसैगरी नियमित व्यायाम तथा सन्तुलित भोजनले थप लाभ दिलाउनेछ। यात्रा गर्दा भने सामान्य सावधानी आवश्यक रहेको छ। प्रेम सम्बन्धमा सकारात्मक परिवर्तन आउने सम्भावना पनि छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले एकअर्काको भावनालाई अझ राम्रोसँग बुझ्नु पर्नेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ भविष्य तथा परियोजनामा महत्त्वपूर्ण बन्न सक्नेछ। वैवाहिक जीवनमा मधुरता बढ्नेछ। जीवनसाथीसँगको सहकार्यले पारिवारिक काम सहज रूपमा सम्पन्न हुनेछ। सन्तान पक्षको उपलब्धिले गर्व महसुस गराउनेछ। पेशा तथा व्यवसायमा नयाँ योजना सफल बन्ने योग छ।
व्यापारमा नयाँ ग्राहक तथा नयाँ अवसर प्राप्त हुन सक्नेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले आफ्नो क्षमताको राम्रो प्रदर्शन गर्न सक्नेछन्। विदेश अध्ययन, भ्रमण वा वैदेशिक रोजगारीका क्षेत्रमा सकारात्मक समाचार प्राप्त हुने सम्भावना पनि देखिन्छ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा शुभ सङ्केत प्राप्त हुनेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ भने शेयर बजार तथा आर्थिक कारोबारबाट विवेकपूर्ण निर्णय गर्नु लाभदायक बन्नेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि छ। आम्दानी नयाँ स्रोत र खुल्न सक्नेछन्। सामाजिक प्रतिष्ठा बढ्ने तथा साथीभाइ तथा आफन्तसँग सम्बन्ध अझ प्रगाढ बन्ने सङ्केत पनि रहेको छ। पारिवारिक वातावरण सुखद रहनेछ र सहयोगी रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ समुद्री हरियो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि आजको दिन शुभ फलदायी रहोस् भन्दै आजको यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय दैनिक राशिफलको साथमा भोलि यसै समयमा उपस्थित हुने नै छु। नमस्कार, नारायण, राधे राधे।